मधेश प्रदेशमा चौथो दलको रूपमा रहेको जनमत पार्टीले सरकारको नेतृत्व गरिरहेको छ। संघीय गठबन्धनको आधारमा मधेश प्रदेश सरकारको नेतृत्व जनमतले पाएको हो। मुख्यमन्त्री सतीश कुमार सिंहको कार्यशैलीप्रति गठबन्धन दलमा नै असन्तुष्टि देखिएको छ। एक रिपोर्ट।
मधेश प्रदेश सभा तेस्रो अधिवेशन 34औं बैठक 2081 भदौ 29 गते शनिबार बसेको थियो। त्यो दिनदेखि अनिश्चितकालको लागि प्रदेशसभा स्थगित छ। सरकारले प्रदेशसभा सञ्चालनको लागि कुनै पनि छाँटकाट देखाएको छैन। अर्कोतर्फ बजेट खर्चको अवस्था समेत ठप्प जस्तै छ, जसले सरकारमा सहभागी रहेका दलहरू नै असन्तुष्ट देखिएका छन्। सरकारमा सहभागी दलहरू नै प्रदेशसभा सञ्चालनको लागि सरकारमाथि दबाब बढाउन थालेका छन्। तर सरकार प्रदेशसभा सञ्चालन गर्नुको साटो अध्यादेश ल्याउने दाउमा छ, जसले सत्तारूढ दलहरू समेत आक्रोशित छन्।
अध्यादेश किन ल्याउनु पर्यो? सदन चलाउन हामीले त अस्ति ध्यान आकर्षण गराएकै छौँ त। सदन बोलाउनुहोस्, सदन बोलाउनुहोस्, किनभने अध्यादेश त चोर बाटो गएर किन गर्ने? सदन नचलेपछि न अध्यादेश ल्याउनु। सदन त अस्ति लगभग 3 दिन अगाडि नै, 4 दिन अगाडि नै हामी एउटा ध्यान आकर्षण गरेका छौँ मुख्यमन्त्रीलाई। ल्याउनुहोस्, त्यो एनआई बनाउनुहोस्, किन अध्यादेशमा? अध्यादेशमा भोलि त्यहाँ बहुमत भएन भने, त्यहाँ त्यो फेल भयो भने त्यो पनि नराम्रो हुन्छ सरकारको लागि।
मधेश प्रदेशमा सरकारमा सहभागी रहेका दलहरू मुख्यमन्त्री सतीश कुमार सिंहको कार्यशैलीप्रति असन्तुष्टि जनाउन थालेका छन्। मुख्यमन्त्री सिंहले अर्थमन्त्री जितेन्द्र यादवसँग बजेट खर्चको विषयमा स्पष्टीकरण सोधेसँगै नेपाली काङ्ग्रेस समेत आक्रोशित भएको छ। मधेश प्रदेश सरकारले बजेट ल्याएको करिब 5 महिना बितिसक्दा समेत विकास बजेट करिब 1% मात्रै खर्च भएको मधेश प्रदेशका अर्थमन्त्री जितेन्द्र यादव बताउनुहुन्छ।
यो एउटा कमसेकम कहाँनिर छ भने यो कुरा स्पष्टीकरण उहाँले सोध्नुभयो। यो कुरा तपाईँहरू एकचोटि उहाँले बुन्दागत रूपमा सोधिँदा पनि हुन्छ। मैले अब त्यसलाई नेगेटिभ लिएको छैन, मैले गर्नुपर्ने कर्तव्य मैले गरेको छु। अब अलि ढिलो किन बजेट मैले बनाएको होइन, बजेट त उहाँहरूले बनाएको हो। तर अब कहाँनिर तपाईँको एउटा नर्म्सलाई पनि अब अर्थ मन्त्रालयलाई हुनुपर्ने एउटा जो मिनिमम नर्म्सले पनि उहाँहरूले चाहिँ मानिदिनु भएको छैन। यो कुरा मेरो आफ्नो पीडा, म कसै बोलेको छैन।
सरकारमा सहभागी रहेका दलमध्ये नेकपा एमाले पनि प्रदेशसभा सञ्चालन गरेर अगाडि जानुपर्ने पक्षमा रहेको छ। अध्यादेश ल्याउने हो भने सरकारमा सहभागी रहेका दलहरू बीचमा सहमतिको आधारमा मात्रै अगाडि जानुपर्ने पक्षमा एमाले छ। मधेश प्रदेशका भौतिक पूर्वाधार तथा विकास मन्त्री सरोज कुमार यादव।
हामी सत्ता गठबन्धनको बैठक बसेर प्रदेशसभालाई अविलम्ब सुचारू गरौँ भन्ने हाम्रो सहमति भएको छ। अब कुन दलले बैठक बस्यो, जसपा लगायतका दलहरूले। अब एउटा कुरा त के छ भने सदन रहँदा जनताको प्रतिनिधिहरूले जनताका समस्याहरू सदन मार्फत राख्ने कुरामा अलि राम्रो हुन्छ। त्यसो भएको कारणले गर्दा हामी जो अहिले गठबन्धनमा चार दल छौँ।
सरकारले बजेट ल्याएको करिब 5 महिना बितिसक्दा समेत सरकार भने बजेट खर्चमा गम्भीर देखिएको छैन। विपक्षी दल समेत सरकारलाई अविलम्ब प्रदेशसभा सञ्चालन गरेर अगाडि जानुपर्ने पक्षमा छ। तर सरकारको नेतृत्व गरिरहेको जनमत पार्टी भने गठबन्धन दलको असहयोगको कारणले आफूहरूले चाहे जस्तो काम गर्न नसकेको भन्दै पन्छिने गरेको छ। हिमशिखर टेलिभिजनका लागि जनकपुर धामबाट वीरेन्द्र रमणको रिपोर्ट।